लुम्बिनी विकास कोष र लुम्बिनी केबलकार लिमिटेड बुटवलबीच पर्यटन प्रवर्धनका लागि सम्झौता भएको छ। सम्झौता पत्रमा लुम्बिनी विकास कोषका सदस्य सचिव सानुराजा शाक्य र लुम्बिनी केबलकारका अपरेसन म्यानेजर डिएन कायस्थले हस्ताक्षर गरेका छन्। सम्झौता अनुसार लुम्बिनी भ्रमणमा आउने स्वदेशी तथा विदेशी अति विशिष्ट पाहुनालाई लुम्बिनी केबलकारले केबलकार मार्फत पाल्पाको बसन्तपुर हिल स्टेशन भ्रमण गराउने भएको छ। यस्तै लुम्बिनी विकास कोषका पदाधिकारी, कर्मचारी र लुम्बिनी घुम्न आएका पर्यटकलाई केबल कारको टिकट दरमा 20% छुट दिने सम्झौता पनि भएको छ। सो अवसरमा बोल्दै लुम्बिनी विकास कोषका सदस्य सचिव शाक्यले लुम्बिनी केबल कारसँगको सम्झौताले दुवै ठाउँको पर्यटन प्रवर्धनमा सकारात्मक भूमिका खेल्ने बताउनु भएको छ। उहाँले लुम्बिनी भ्रमणमा आउने स्वदेशी र विदेशी पर्यटकको बसाई लम्ब्याउन लुम्बिनी केबल कार हुँदै बसन्तपुर यात्रा गराउन आवश्यक रहेको बताउनु भएको छ। बसन्तपुरको हावापानी तराईभन्दा 10 डिग्री कम हुने भएकाले भारतीयसँगै बौद्ध मार्गी तेस्रो मुलुकका पर्यटकलाई सजिलै आकर्षण गर्न सकिने बताउनु भएको छ। शाक्यले श्रीलङ्का र म्यानमार लगायतका बौद्ध मार्गी बाहुल्य राष्ट्रका ट्राभल एजेन्सीसँग सहकार्य गरेमा केबल कारमा विदेशी पर्यटक भित्र्याउन सकिने सुझाव पनि दिनुभएको छ। लुम्बिनी विकास कोषका वरिष्ठ प्रशासन प्रमुख ज्ञानेन्द्र राईले लुम्बिनी केबल कारको टप स्टेशन बसन्तपुर ध्यान केन्द्रका लागि पनि उपयुक्त रहेकाले ध्यान केन्द्र बनाउन सुझाव दिनुभएको छ। केबल कारका अपरेसन म्यानेजर डिएन कायस्थले लुम्बिनी विकास कोषसँग सम्झौताले बसन्तपुर हिल स्टेशन भ्रमणमा पर्यटक आगमन वृद्धि हुने विश्वास व्यक्त गर्नुभएको छ। समुद्री सतहबाट 1000 मिटर उचाइमा रहेको बसन्तपुरमा प्रख्यात शक्तिपीठ कामाख्या मन्दिरसँगै स्वच्छ, शान्त र शीतल वातावरणमा रहेकाले हरेक वर्ष पर्यटक आगमन वृद्धि भएको पनि उहाँले बताउनु भएको छ। कम्पनीले बसन्तपुरमा 5 तारे होटल बनाउने पनि तयारी गरेको छ। उक्त होटलमा 1000 जना क्षमताको banquet hall, swimming pool, casino लगायतका सेवा र सुविधा रहने म्यानेजर प्रज्वल घिमिरेले जानकारी दिनुभएको छ। स्थानीयको समेत लगानी रहेको लुम्बिनी केबल कार आइएमई ग्रुप अन्तर्गतको भगिनी कम्पनी हो।